धेरैजनाले पञ्च मङ्कीको बारेमा त सुन्नु भएकै होला। यो चाहिँ जापानको इचिकावा सिटी जूमा चाहिँ रहेको एउटा सानो मङ्की हो, जुन चाहिँ 2025मा जन्मेको थियो अनि 2026मा चाहिँ उसको आमा उसँग छैन। उसको आमा चाहिँ सानैबाट चाहिँ उसलाई छोडेर ऊबाट अलग भएको थियो र उनी पञ्च जो चाहिँ एउटा सानो बच्चा नै थिए, तिनी चाहिँ अरू मङ्कीहरूसँग चाहिँ घुलमिल हुन खोज्दै थिए, तर अरूहरूले उनलाई त्यस्तो माया दिँदै दिएन। उल्टा माया दिनुको सट्टा उसलाई हातपात पनि गर्यो। उसको यो दृश्य देखेर जूका कर्मचारीहरूले उसलाई चाहिँ एउटा उसको आमा जस्तै देखिने एउटा डल मङ्की चाहिँ उसको अगाडि राखियो। अनि त्यो राखिसकेपछि चाहिँ उसको फिलिङ, उसको एउटा हुन्छ नि एउटा आमाप्रतिको माया, त्यो सबै चाहिँ हुन्छ नि उसले अरूबाट नपाए पनि त्यो डलबाट पाइरहेका छन्। उनी चाहिँ अरूको अगाडि जान्छन्, तर अरूको अगाडि पिटाइ खाएपछि चाहिँ उनी आफ्नो त्यो हुन्छ नि त्यो डल लिएर सिधै भागेर आउँछन्। यो दृश्य एकदमै इमोसनल बनाउँछ सबैलाई। आमा सबैलाई चाहिने रहेछन्, चाहे त्यो एनिमल हो या फिर मानिसहरू। आमाको महत्त्व चाहिँ एकदमै जरुरी छ है जीवनमा। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो यो कथा?